So hi everyone, welcome back again. अनि आज चाहिँ म अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ म्यापमा देखाउँछु। आर्कजिआइएस प्रोमा चाहिँ एउटा होइन, हामीले डिफ्रेन्ट म्याप लिएर राखेर चाहिँ के अरे डिफ्रेन्ट म्यापमा इन्टरफेस राखेर चाहिँ त्यसलाई लिङ्क गरेर पनि हेर्न मिल्छ क्या होइन। त्यो एउटा नयाँ कुरो जस क्या इन्ट्रेस्टिङ हुन्छ क्या यो चाहिँ। जस्तै फर इक्जाम्पल म चाहिँ पहिला सुरुमा मसँग एउटा म्याप भ्यू छ होइन, यसमा चाहिँ म अर्को एउटा न्यू म्याप एड गर्छु फर्स्टमा है। न्यू म्याप एड गरेँ मैले यसरी, यहाँ न्यू म्याप एड हुँदैछ। अब यो न्यू म्याप एड गरे पछाडि चाहिँ यदि मलाई चाहिँ दुईवटा बेस म्याप राखेर अथवा दुईवटा डेटालाई चाहिँ एउटै प्यानमा राखेर चाहिँ ठ्याक्क लिङ्क गरेर हेर्नु पऱ्यो भने कसरी लिङ्क गर्न सकिन्छ भनेर चाहिँ हेर्दैछौँ क्या होइन। अब त्यसको लागि चाहिँ म अहिले सबभन्दा सुरुमा चाहिँ यो म्यापलाई दुई ठाउँ राख्छु। यसरी यो साइड कुन साइडमा राख्ने हो त्यसरी हामीले यसरी यो माउसलाई यसरी राख्यो भने ठ्याक्क कुन साइड राख्ने मिल्छ है। जस्तै मैले यसलाई तानेर यो साइडमा ल्याएर राइट साइडमा राख्दैछु भने यस्तो राख्ने बित्तिकै म्याप वान चाहिँ हाम्रो यता भयो अनि म्याप टू चाहिँ यहाँ यसरी दुई ठाउँमा बसिरहेको छ। अब यो हामीले जहाँनिर माउस यतातिर माउस क्लिक गऱ्यो भने यो माउस यो यताको माउस एक्टिभ ए यताको यो हाम्रो म्याप एक्टिभेट हुन्छ अनि यतातिर माउस क्लिक गर्ने बित्तिकै यताको एक्टिभेट हुन्छ। यो हाम्रो टेबल अफ कन्टेन्टमा पनि देख्न सकिन्छ होइन। अब यति भइसकेपछि अब म चाहिँ यो दुइटालाई चाहिँ लिङ्क गर्नलाई कसरी लिङ्क गर्ने भनेर देखाउँछु। सुरुमा चाहिँ अब अलिकति जस्टिफाइड गर्नको लागि चाहिँ मैले म्याप टूमा चाहिँ अहिले इमेजरी हाइब्रिड भनेर लोड गरिदिएँ है त। यो लोड गरिदिन्छु अनि लोड गरिसके पछाडि चाहिँ कतातिर लिङ्क हुन्छ भनेर चाहिँ हामीले क्लियरली हेर्न सक्छौँ कि। अब यतापट्टि पनि अब अरू कुनै डेटा जस्तै अब बेस म्यापमा हाम्रो यो टोपोग्राफिक समथिङ केही होला, अहिले यहाँ कुन चाहिँ बेस म्याप छ, ओल्ड टोपोग्राफिक बेस म्याप छ। अब यसमा मलाई अर्कै बेस म्याप राख्नु मन लाग्यो भने इन्सर्टमा सरी म्यापमा गएर यहाँनिर बेस म्याप भनेर छ होइन, यहाँनिर हामीले जुनै पनि राख्न सक्छौँ, कुन आफूलाई रिलायबल कुन चाहिँ चाहिएको छ त्यो अनुसार होइन। जस्तै फर इक्जाम्पल अहिले ओपन स्ट्रिट म्याप राख्थेँ है त मैले, यो पनि अपडेटिङ हुन्छ अनि अपडेट भइसके पछाडि ठ्याक्कै यो लोड भएर यहाँनिर देखिन्छ। ओके, हाम्रो ओएसएमको डाटा चाहिँ देखियो होइन। यो चाहिँ मेरो अरू कुनै डाटा हो, केही फरक पर्दैन, यसलाई मैले अफ गरिदिनु भयो होइन। यहाँ अरू डाटाहरू पनि छ, यसलाई मैले सरी ओके यहाँनिर अफ गरिदिएँ ल। अब यहाँनिर अहिले यो नेपालको चाहिँ काठमाडौँ एरिया देखिरहेछ होइन। अब यता राइट साइडमा हेऱ्यो भने चाहिँ अब केही पनि देखाएको छैन। अब यो दुइटालाई चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि ट्याक्क लिङ्क गरेर चाहिँ भ्यू गर्नु पऱ्यो कि होइन। अब यसो सरसरी हेर्दा यता चाहिँ काठमाडौँतिर छ। अब यो दुई तिन थरीको लिङ्क हुन्छ, त्यो दुई तिन थरीको लिङ्क चाहिँ के के रहेछ भनेर हेरौँ है। यो चाहिँ हाम्रो यो माथिपट्टि टुलबारमा चाहिँ भ्यू भन्ने सेक्सन छ, त्यहाँ गयो भने यहाँनिर लिङ्क कर्सर र अनिखेर लिङ्क भ्युज भन्ने छ, दुई थरीको हुन्छ होइन। अब लिङ्क कर्सर भनेको चाहिँ यो लिङ्क कर्सर भनेको चाहिँ मैले माउस यता जहाँ चलाइरहेको छु जहाँ पुर्याइरहेको छु अर्को राइट साइड म्यापमा पनि त्यसरी नै देखिन्छ। मैले यहाँनिर यसरी जुम गरेँ है, मैले जुम गरेपछि अझ क्लियर देखिन्छ। यहाँनिर मैले यसरी माउस चलाइरहेको छु नि, लेफ्टतिर पनि यसरी माउस कहाँनिर मेरो यता यो राइट साइडको म्यापको लोकेसन र यता लेफ्ट साइडको म्यापको लोकेसन ठ्याक्कै यसरी। यो भनेको चाहिँ जस्ट कर्सर मात्रै कनेक्ट भयो होइन। अब यो कर्सरको सट्टामा अब अझै मलाई भ्यू लिङ्क्स भन्ने हुन्छ, लिङ्क भ्यू भन्ने हुन्छ। अब यसमा दुई थरीको हुन्छ, एउटा चाहिँ सेन्टर मात्रै भन्ने हुन्छ होइन। सेन्टर मात्रै भयो भने चाहिँ तपाईँले यसरी हामीले म्यापलाई यसरी सार्दाखेरि सेन्टर मात्रै हराइन्छ। यो अलिकति जुम आउट गऱ्यो भने क्लियर हुन्छ है। यसरी सेन्टर यसरी यसरी मुभ हुन्छ कि, स्केल चाहिँ फरक परेको हुँदैन, सेन्टर मात्रै मुभ हुन्छ है। यस्तो भयो। त्यस पछाडि चाहिँ अब स्केल अर्को यहाँनिर चाहिँ सेन्टर एन्ड स्केल भनेर मैले यो सेलेक्ट गरेँ भने चाहिँ अब यतापट्टि यो लेफ्ट साइडमा भएको म्यापको भ्यू र यो राइट साइडमा भएको म्यापको भ्यू पनि एक्ज्याक्टली सेम नै हुन्छ कि। अब मैले यहाँ यसरी मुभ गरेँ नि, same to same exactly scale पनि मिलेर चाहिँ यसरी भ्यू हुन्छ क्या है। यसमा जस्ट हामीले अब दुईवटा डेटाहरू चाहिँ कम्पेयर गरेर हेर्नु पऱ्यो, ठ्याक्कै एउटै भ्यूमा यसरी कम्पेयर गरेर हेर्नु पऱ्यो भने चाहिँ दुईवटा बेस म्याप राखेर भ्यू गरेर हेर्नु पऱ्यो भने चाहिँ एकदम युजफुल हुन्छ होइन। जस्तै मैले जुम इन गरेर जस्तै यो रानी पोखरी भनेर देखिरहेको छ, अब रानी पोखरीको डाटा के छ हेरौँ है त यहाँ ठ्याक्क होइन, यहाँ यसरी म्याप भएको छ नि। अब एक्युरेसी ठ्याक्कै अझ नमिले हो कि होइन, धेरै कुराहरू चेक गर्न मिल्छ। जे होस् अब यो कम्पेरिजन गरेर टक्क भ्यू मात्रै हो, भ्यू चेक गर्नलाई चाहिँ यसरी चाहिँ हामीले काम गर्न सक्छौँ। वेल, आजको लागि चाहिँ यति नै। Thank you so much.